सभाध्यक्ष योगेन्द्र उपाध्यायज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन गर्नु हुनुभएका चेतराज पन्त सर र आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसीन हुनुभएका जनकराज पण्डित सर, यसै गरी आजका यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण हुनुभएका नरेन्द्र राज जोशी सर र युथ फोर्स नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू र आजका प्रमुख वक्ताज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म युथ फोर्स नेपालको अध्यक्ष गजेन्द्र बहादुर बुढाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। तपाईँहरूलाई लागेको होला यो कार्यक्रम के हो, त्यतिकै हाम्रो टाइम लस गर्न आए या यो सुन्नै मन लागेको छैन, यस्तो कार्यक्रम केले ल्याएर आए भन्ने कुरा लाग्यो होला। तपाईँलाई के थाहा हुन जरुरी छ भने यो कार्यक्रम कुनै पनि भातृ सङ्गठन पार्टीगत कार्यक्रम होइन। एउटा स्वतन्त्र विद्यार्थीहरूले विभिन्न विश्वविद्यालयका विभिन्न संकायका विद्यार्थीहरू मिलेर एउटा स्वच्छ र निष्ठावान तरिकाको एउटा सङ्गठन बनाएका छन्। त्यो सङ्गठनले जहिले पनि विद्यार्थीको हकहितमा रचनात्मक, शैक्षिक र सामाजिक काममा सधैँ अग्रपन्थीमा यो सङ्गठन रहनेछ। हामीले देशको र देशको शैक्षिक अवस्थाको जुन इज्जतको कुरा छ, अहिले देशको अवस्था भनेको एउटा धोती च्यातिएको अवस्थामा छ। हामीले यदि देशको इज्जत बचाउनु छ भने त्यो धोती हामीले सिलाउनु पर्नेछ। यो सङ्गठनले एउटा सियोको भूमिका खेल्नेछ भने तपाईँ विद्यार्थी साथीहरू, शिक्षक गुरुवर्गहरू, सुरक्षाकर्मी साथीहरू, हजुरहरूले एउटा धागोको भूमिका खेल्नुहुनेछ भने यो देशको इज्जत बच्नेछ। होइन भने यो सङ्गठन मात्र लागेर पनि केही हुनेवाला छैन। त्यसो भएको हुँदा अब आउँदै गरेको शिवरात्रि।